हामी यो अय्यूबको पुस्तकबाट एकदमै साधारण कुरा तर महत्त्वपूर्ण कुराहरू चाहिँ हेर्नेछौँ है। यो अय्यूबको पुस्तकमा 1 अध्यायको 8 पदमा चाहिँ के छ भन्दा, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। अनि यो पदमा हामीले हेर्छौँ भनेदेखि परमेश्वरलाई पनि थाहा हुने गरी अय्यूब चाहिँ के रहेछ भन्दा परमेश्वरको डर मान्ने रहेछ, होइन, दुष्ट कामबाट एकदमै अलग रहने रहेछ। अनि त्यो जस्तो निर्दोष र सोझो चाहिँ कोही पनि रहेनछ संसारमा, होइन। त्यो चाहिँ कहिलेकाहीँ हुन्छ नि, हामीले मान्छेहरूको नोटिस गर्छौँ, होइन, मान्छेहरूलाई चाहिँ ओहो यो मान्छे कति असल, कति सोझो, होइन, कति डिसिप्लिनफुल भनेर हामीले चाहिँ के गर्छौँ, हामीले ख्याल गर्छौँ, नोटिस गर्छौँ, होइन। तर अय्यूब चाहिँ यस्तो व्यक्ति रहेछ, त्यसले चाहिँ परमेश्वरले पनि नोट राख्नुभयो क्या, बुझ्नुभयो। त्यसकारण उसको विषयमा भएको घटना चाहिँ हामीले बाइबलमा चाहिँ अध्ययन गरिरहेको छौँ। अनि यसबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हाम्रो जीवन पनि मान्छेले मात्र होइन तर परमेश्वरले पनि नोट राख्न सक्ने भयो भने चाहिँ साह्रै असल, होइन। अनि लास्टमा सबै कुरा डबल हुन्छ, होइन। अनि त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको वचनहरूलाई अध्ययन गर्छौँ र सुन्छौँ, हेर्छौँ, बुझ्छौँ, होइन, त्यसको गाम्भीर्यता हुन्छ नि, त्यसको चाहिँ नि इम्पोर्टेन्स चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ, होइन। अय्यूबको जुन विषयमा चाहिँ परमेश्वरले कस्तो मजाले टेक नोट गरेको, होइन। हुन त अब अरूको पनि होला, होइन, दोस्रो तेस्रो चौथोमा मोसालाई चाहिँ विनम्र भनेर बाइबलमा चाहिँ लेखिएको छ, होइन। कुन पुस्तकको 3 अध्यायतिर छ, मोसा चाहिँ संसारको सबैभन्दा विनम्र व्यक्ति हो। त्यसले गर्दाखेरि तर उसँग चाहिँ के के थियो भन्ने कुरा हुन्छ, होइन। कहिलेकाहीँ हामी अलिकति जीवनमा अभाव अभाव हुँदा साह्रै विनम्र हुने, अलि धेरै हुँदाखेरि चाहिँ वास्ता नगर्ने, होइन, अलिकति घमण्ड हुने, मान्छेलाई चाहिँ हामीले त्यति महत्त्व नदिने हुनसक्छ, मान्छेको बानी घमण्डीपना, होइन, यस्तो हुनसक्छ। तर अय्यूबसँग चाहिँ त्यो समयमा, होइन, सुरुको समयमा मानिस सभ्यताहरू विकास हुँदै जाँदाखेरि मान्छेहरू शिकार गर्थे भन्ने त हामीले पढेको सामाजिकमा। तर त्यो समयमा मानिसहरू खेतीपाती, होइन, गर्ने, पशुपालन गर्ने समय रहेछ। र अय्यूबसँग चाहिँ 7000 भेडाहरू रहेछ त्यो समयमा। अनि उसँग चाहिँ ऊँट चाहिँ 3000वटा ऊँट थियो अरे। अनि 500 हल गोरु अनि 500 गधाहरू। अब 500 हल गोरुले त कति खेत जोत्थ्यो होला, होइन, खेत जमिन पनि प्रशस्तै थियो होला, त्यो जमिनको बारेमा भनेको छ। अनि ती धेरै कमारा कमारीहरू रहेछ उसको। तर पनि अय्यूब चाहिँ के थियो भनेर भन्छ भन्दाखेरि दुष्ट कामबाट अलग। अहिले हामीले चाहिँ धेरै धनी मान्छे देख्यो भने हामीलाई लाग्छ यसले के भ्रष्टाचार गरेर कमायो भन्ने लाग्छ, होइन, हो कि होइन? पक्कै यसले 2 नम्बरी गर्यो होला, नत्र मान्छे यस्तो धनी हुन कहाँ सक्थ्यो र भनेर भन्दा मात्रै जेनजी आन्दोलनमा त अनि पैसा त अब के हो, त्यत्रो पैसा जलेको, होइन, हामीले हेऱ्यौँ। तर यहाँ यो परमेश्वरले नै सर्टिफाई गरेको भन्छ नि, परमेश्वरले नै प्रमाणित गरेको व्यक्ति त्यो निर्दोष, होइन, अनि त्यस्तो दुष्ट कामहरूबाट अलग रहेर पनि मान्छे त्यति धेरै सम्पन्न रहेछ, होइन। त्यति सम्पन्न भएर पनि फेरि के रहेछ भन्दाखेरि निर्दोष र सोझो, एकदम सोझो सिधा, होइन, अब परमेश्वरको डर मान्ने व्यक्ति रहेछ। त्यसले गर्दा हामीले यसबाट यो पनि बुझिन्छ कि हामी यदि संसारमा सम्पन्नै हुनु छ भने पनि हामी दुष्ट कामबाट अलग रह्यो भने पनि, होइन, परमेश्वरको डरमा रह्यो भने पनि, अनि सोझो भयो भने पनि हामी चाहिँ संसारको ब्लेसिङहरू, होइन, संसारमा भएको कुराहरू पनि हामीसँग हुन सक्ने रहेछ भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ। अनि त्यहाँ अर्को सिचुएसन आउँछ, होइन, अयुबको जीवनमा हामी सबैलाई थाहा छ के आउँछ भन्दा उसँग भएको सबै कुराहरू नाश भएर जान्छ, होइन।
तपाईँको एक अध्यायको 15, 16, 17तिर हेर्नुभयो भने उसको भेडाहरू नाश भएको होइन, उसको ऊँटहरूलाई चोरेर लिएर गएको, गोरुहरू पढौँ 15मा चाहिँ गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सबीरले गोठालाहरूलाई आक्रमण गरेर मारेर ती सबै लगे। अनि तपाईँलाई समाचार दिन म मात्र उम्किएँ भनेर भनेको छैन। सबीर भनेको लुटेरा केही थियो होला, अब सबीरको बारेमा चाहिँ मैले अध्ययन गरिनँ। अनि त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो, त्यसले भन्यो परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरू भस्म पारियो, अनि भेडाहरू पनि गयो। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईँका ऊँटहरू आक्रमण गरी लगे, ऊँट पनि लुटियो। त्यसपछि 18मा त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढल्यो, तिनीहरू सबैमाथि थिचेर मर्यो, अनि म मात्रै बाँचेँ भनेर। अब हेर्नुहोस्, उसँग सबै कुरा थियो होइन, तर यो घटना भएको तपाईँले हेर्नुहुन्छ भने यहाँ के लेख्छ भन्दा एउटा आयो तुरुन्त एउटा ठुलो नोक्सानको बारेमा बताएर गयो, अर्को आयो तुरुन्तै अर्को ठुलो नोक्सानको बारेमा बतायो, अन्तिममा चाहिँ छोराछोरीहरूको नि मृत्युको बारेमा बतायो। तपाईँहरूलाई के हुन्छ त्यस्तो भयो? कोही मान्छे अब हार्ट एट्याकै होला होइन, हार्ट एट्याक हुन्छ अनि मान्छे गइहाल्छ। अब कोहीलाई होला फेरि विरक्तै लाग्यो, अब त जिन्दगी खतमै भयो भनेपछि मान्छे दुर्व्यसनीमा होइन, विभिन्न प्रकारको लागु औषधमा अथवा नसा गरेर अब त्यो दुःख बिर्सिनलाई होइन। अब हाम्रो यत्रो नोक्सान होइन, अब ब्रेकअप हुँदा त मान्छेलाई कति समस्या हुन्छ, तपाईँहरूलाई भने होइन, संसारमा मान्छेहरूलाई होइन, होइन प्रेमिकासँग अथवा प्रेमीसँग तपाईँलाई भनेको होइन, त यसलाई चाहिँ तपाईँले नलिनु होला है, मलाई भनेको भनेर नसोच्नु होला संसारको मान्छेहरूलाई। त्यस्तो भयो भने अब सारा संसार मेरो डुब्यो, खतम भयो, मेरो जिन्दगी काम छैन भनेर मान्छेहरू त अब उस्तै पऱ्यो भने आत्महत्या गर्ने स्थितिमा पनि पुग्छन् होइन। अनि यो स्थितिहरू आयो भने हाम्रो जीवनमा के होला भन्ने कुरा पनि हामीले यसो विचार गर्नुपर्छ। अनि कति मान्छे चाहिँ डिप्रेसनमा जाला होइन, डिप्रेसनमा जाने भन्ने एकदम फेमस छ आजकल, त्यस्तो हुन सकेन। तर अब यो सबै कुराहरू हुँदै गर्दा अयुबको चाहिँ रियाक्सन के थियो त होइन? हामीलाई कष्ट नआउने त होइन, दुःख नआउने त होइन, समस्या नआउने त होइन, तर समस्या आइसक्यो, दुःख आइसक्यो, कष्ट आइसक्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रतिक्रिया के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ होइन। अनि त्यो प्रतिक्रिया चाहिँ हाम्रो गलत भयो भनेदेखि त्यो भएको कष्टभन्दा पनि अझै बढी कष्टहरू थपिँदै जान्छ होइन, र हामी पुनर्स्थापित हुन सकिँदैन। रिस्टोर भन्छ नि, हामी के भन्छ, परमेश्वरले हामीलाई रिस्टोर गर्नुहुन्छ होइन, पुनर्स्थापित गर्नुहुन्छ। अनि बाइबलको समग्र उद्देश्य नै के हो भन्दा मानिसहरूलाई उनीहरूको पापबाट पुनर्स्थापना गरेर परमेश्वरसँग मिलाप गराउने होइन। र जब हामी पापमा हुन्छौँ अथवा कष्टमा हुन्छौँ, दुःखमा, नोक्सानमा, हाम्रो प्रतिक्रिया एकदमै महत्त्वपूर्ण हुन्छ। अब हामीले हेरौँ अयुबले सुरुमा चाहिँ कस्तो रियाक्सन गर्यो त भन्ने कुरा है। यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याते। 20मा, 1:20मा तिनले आफ्ना कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन होइन। हामीले यहाँ हेऱ्यो भनेदेखि अयुबले त्यसो नगर्नुको, डिप्रेसनमा नजानुको कारण होइन, ऊ सुसाइड नगर्नुको कारण अथवा उसलाई हार्ट एट्याक नहुनुको कारण, उसले चाहिँ पहिले त्यो बुझेको रहेछ कि यो सबै ब्लेसिङहरू परमेश्वरबाट आएको हो, मैले त केही पनि ल्याएको होइन। होइन, के भन्दैछु उसले? म आफ्नी आमाको गर्भबाट नाङ्गै आएको अनि म नाङ्गै नै जाने होइन। उसले चाहिँ के भन्दैछ यहाँ, मैले चाहिँ केही ल्याएको पनि होइन, मैले केही लाने पनि होइन, परमेश्वरले दिनुभएको थियो, उहाँले नै लानुभयो भनेर बुझेको कारणले ऊ एकदमै भनौँ न उसलाई चाहिँ त्यति धेरै कष्ट चाहिँ भएन होइन। जुन चाहिँ सायद हामीमा पऱ्यो भने हुनसक्छ, यति धनी भएर एकैचोटि हामी जिरोमा झऱ्यो भने त सायद अब के होला होइन, अप्ठ्यारै स्थिति होला। अनि त्यसपछि अयुबको चाहिँ त्यो रियाक्सन थियो। त्यसपछि अब तपाईँ हाम्रो चाहिँ दुःखमा चाहिँ र सल्लाह सुझाव दिने मान्छेहरू धेरै हुन्छन्, दुःखमा साथ दिने भन्दा नि सल्लाह सुझाव दिने। अनि अयुबको जीवनमा पनि त्यस्तै छ होइन, उसलाई चाहिँ भेट्न आउने, सल्लाह दिने, सुझाव दिने, किन भयो होला भनेर भन्ने। अनि त्यसमा सर्वप्रथम श्रीमती पनि छन् होइन। श्रीमतीले चाहिँ के भन्छन् भन्दाखेरि 2:9 तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ भनेर। श्रीमतीले चाहिँ त्यति धेरै वचन नबुझेको जस्तो बुझिन्छ होइन, परमेश्वरको बारेमा त्यति नबुझेको जस्तो चाहिँ हो, अथवा अब श्रीमतीको अब सबै कुरा सम्पन्न हुँदा होइन, धन सम्पत्ति नोकर चाकर छोराछोरीहरू हुँदाखेरि चाहिँ परमेश्वरको महिमा गर्ने, अनि नोक्सान भएपछि के अरे नेपालमा धेरै प्रसिद्ध छन् ब्याकस्लाइड हुने भन्ने होइन, अब त्यस्तो भयो ठिकै छ भनेर चाहिँ ब्याकस्लाइड भएको हो कि श्रीमती होइन। उसले भन्दैछ अब यत्रो हुँदा नि के बाँचेर मरे भइहाल्यो नि, सरापै मर्ने भनेर। यो चाहिँ मान्छे हाम्रो तपाईँ हाम्रो चाहिँ विचार हो कि यो एकदमै हाम्रो चाहिँ छोटो विचार होइन, छोटो समझ छिटै निर्णय गर्ने चाहिँ तपाईँ हाम्रो बुद्धि हो, ज्ञान र बुद्धि हो। अयुबको जीवनमा परमेश्वरको लामो प्रोसेस छ होइन, उसले कष्ट भोगे तापनि अन्तिममा अयुबले चाहिँ सबै कुराहरू दोब्बर हुने गरी उसले प्राप्त गरेको छ। तर हामीले बुझ्नुपर्ने कुरा हामीलाई कतिखेर दोब्बर हुन्छ त भन्ने त थाहा हुनु पऱ्यो नि त होइन, त्यो समय थाहा हुनु पऱ्यो, परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने हामीलाई थाहा हुनु पऱ्यो। परमेश्वरले मानिसको जीवनमा कसरी काम गर्नुहुन्छ, परमेश्वरको काम गर्ने तरिका कस्तो हुन्छ भन्ने हामीले बुझ्नु पऱ्यो। त्यो बुझेन भनेदेखि के हुन्छ भन्दा त्यही हो, अलिकति बिग्रियो खतम। एउटा चाहिँ टिकटकमा कतै मैले सर्ट भिडियो हेरेँ देखाएको थिएँ, त्यसमा नेपालको एउटा अभिनेत्रीले त्यो एक्टिङ गरेको, हे ईश्वर यो जीवन चाहिँ मैले बर्बाद बनाएँ, खत्तम बनाएँ, बिगारेँ, मलाई चाहिँ अर्को जीवन दिनुहोस् अनि त्यो चाहिँ म राम्रोसँग जिउँछु भनेर भनेको जस्तै थियो। त्यस कारण यदि हामीले त्यो परमेश्वरको काम गर्ने तरिका, परमेश्वरको महानता होइन, परमेश्वरको यो उहाँको सार्वभौम शक्ति सम्पन्न हुनुहुन्छ भन्ने कुरा हामीले बुझेनौँ भने हामीलाई अप्ठ्यारो आउँदाखेरि हामीले सही डिसिजन लिन सकिँदैन, जसरी चाहिँ अयुबको पत्नीले चाहिँ भन्दैछ होइन, सल्लाह दिँदैछ। अब यहाँ एकदमै महत्त्वपूर्ण कुरा अर्को के पनि छ भन्दाखेरि हामीले नेपालमा चाहिँ धेरै त्यस्तो हुन्छ, हामीले केही कामहरू गर्न थाल्यो भने धेरै सल्लाहकारहरू आउँछन्। तपाईँ केही योजना सुरु गर्नुहोस् होइन, कुनै व्यवसाय सुरु गर्नुहोस् होइन, अथवा घर बनाउनुहोस्, केही गर्नुहोस्, धेरै हेर्न आउने होइन। डोजरले खन्दाखेरि त अब एक दर्जन मान्छे हेर्न आउँछन् नेपालमा भनेपछि तपाईँलाई केही घटना भयो राम्रो नराम्रो मान्छे धेरै आएर सल्लाह सुझाव दिने हुन्छ। तर अयुबको त यहाँ त भयङ्कर नोक्सानी भएको छ होइन, अब फेमस मान्छे पनि थियो होला, धनी मान्छे, अनि उसको साथीहरू चाहिँ उसलाई आएर सल्लाह दिन्छन्। फेरि श्रीमतीको सल्लाह त भयो आफ्नो ठाउँमा छ, अनि उसको साथीहरू आएर पनि उसलाई चाहिँ सल्लाह दिन्छन्, तपाईँले पक्कै पाप गरेको कारणले तपाईँले यो सबै कुरा भएको हुनुपर्दछ भनेर साथीहरूले सल्लाह दिन्छन्। र सामान्यतया हामीले पनि हाम्रो ज्ञान बुद्धिले चाहिँ के सोच्छ भन्दाखेरि कसैलाई दुःख कष्ट र समस्या आछ र नोक्सानी भएको छ भने पाप गरेर यस्तो भएको होला भन्ने चाहिँ हामीले बुझ्छौँ सामान्यतया होइन।
तर अब हामीले अयुबको पुस्तक पढिसकेपछि हामीले चाहिँ के बुझ्नु पऱ्यो भने धर्मी व्यक्तिहरूलाई पनि कष्ट आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यो एकदमै महत्त्वपूर्ण मेसेज होइन, सन्देश चाहिँ यो पुस्तकको छ। धर्मी व्यक्तिहरूलाई पनि अप्ठ्यारो आउँछ, धर्मी व्यक्तिहरूको पनि नोक्सान हुन्छ। धर्मी व्यक्तिको घरमा पनि भनौँ न अल्पायुमै मृत्यु आउन सक्छ होइन, रोग लाग्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दा हामीले जज गर्नु चाहिँ भएन। अनि हामीले अयुबको तिनवटा साथीहरू अलिक खराब रहेछ। एउटा चाहिँ एलिपज भन्ने रहेछ होइन, अर्को चाहिँ बिल्दद भन्ने रहेछ, अर्को चाहिँ सोफर भन्ने। यिनीहरू तिनटैले चाहिँ अयुबलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँले चाहिँ गरिब मानिसहरूलाई लुटेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ, त्यसकारण तपाईँलाई चाहिँ यो विपत्ति आएको हो भनेर चाहिँ एलिपजले भनेको छ यो 22:6 तिर, 22 अध्यायको 6 तिर होइन। त्यस्तै अर्को उसले के भन्छ भने थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँले भोजन दिनलाई इन्कार गर्नुभयो भनेर चाहिँ आरोप लगाउँछ। अनि त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ यो सबै कष्ट आएको हुनुपर्छ भनेर भन्छ। अनि अर्को भन्छ उसले के भन्छ, तपाईँले विधवाहरूलाई रित्तो हात फर्काउनु भयो र टुहुराटुहुरीहरूको बल तोड्नुभयो भनेर चाहिँ त्यो आरोपहरू लगाउँछ। त्यस्तै गरी तपाईँले अरू हेर्नुभयो भने त्यो एलिपजले भनेको कुराहरू अनि बिल्ददले चाहिँ 8 अध्यायतिर, अनि 8 अध्यायको शीर्षकमै छ होइन, तपाईँले पछि पढ्दा हुन्छ, परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण भनेर शीर्षक छ। अनि तपाईँ 18 अध्यायतिर पनि अनि दुष्टहरूको प्रतिफललाई बिल्ददले वर्णन गरेको, ऊ आएर चाहिँ पुरा सुनाउनु थाल्यो होइन, दुष्टहरूले चाहिँ कस्तो कस्तो फल पाउँछन्, यो यो फल पाउँछन्, त्यो फल चाहिँ तपाईँको जीवनसँग पनि मिल्छ, सायद तपाईँ दुष्ट मान्छे होला भनेर चाहिँ अब उसको साथीले चाहिँ अयुबलाई भनेको होला होइन। अनि सोफर भन्ने 11 अध्यायतिर छ, सोफरबाट अयुबलाई अधर्मको दोष भनेर शीर्षकमा छ 11 अध्यायमा। ठिकै, यो सब विस्तृत चाहिँ तपाईँहरूले गएर पढ्न सक्नुहुन्छ। तर समग्रमा हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीलाई अप्ठ्यारो पर्दा होइन, सङ्कट पर्दा अथवा हामीले जे गर्दाखेरि पनि सल्लाह सुझाव दिने मान्छेहरू चाहिँ धेरै हुन्छ होइन। तर हामीलाई सल्लाह सुझाव दिने मान्छे अब तपाईँहरूकै भनौँ न जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा विभिन्न एडभाइस दिने मान्छेहरू हुन्छ होइन, यसो गर, यसो नगर, उसो गर, उसो नगर। तपाईँहरू त्यो सही त्यो सल्लाहहरू चाहिँ बाइबलीय हो कि होइन भनेर कसरी थाहा पाउने? यदि हामीले त्यो थाहा पाउन सकिएन भने तपाईँले लिने निर्णयहरू चाहिँ गलत हुन्छ। अनि जब तपाईँले गलत निर्णय लिनुहुन्छ भनेदेखि त्यो त भोगिरहनुपर्छ जीवनभरि होइन। अनि त्यसले गर्दा हामीले सही निर्णयहरू लिन जरुरी छ। हामीले चाहिँ सही व्यक्तिहरू होइन, हाम्रो साथीहरू धेरै हुन्छ। जस्तै अयुबको तिनवटा साथीहरू चाहिँ बदमास रहेछ, एउटा साथी चाहिँ ठिक रहेछ, तर ऊ चाहिँ अलिकति कम उमेरको भएर ऊ लास्टमा चाहिँ उसले चाहिँ सल्लाह सुझाव दिएको छ होइन। त्यसकारण कपाल फुलिया मान्छेले बोलेको सही हुन्छ भन्ने पनि नहुँदो रहेछ होइन। मेरो कपाल फुलिया छ, सबै मैले भनेको सही नहुन सक्छ। त्यसकारण तपाईँहरूले वचन पढ्नुहोस् होइन, वचनसँग जाँच्नुहोस्, कसैले चाहिँ भनेको कुराहरू ठिक हो कि होइन भन्ने कुरा वचनसँग जाँच्नुहोस्। अनि वचनसँग जाँच्नको लागि वचनको अध्ययन जरुरी छ होइन। वचन हामीले तपाईँहरूलाई जानकारी होस्, कति तपाईँहरूलाई थाहा चाहिँ छैन, हामीले चाहिँ बाइबल स्टडी गरिरहेछौँ मण्डलीमा होइन। वाट्सएप ग्रुपमा हामीले त्यो पास्टर डाक्टर मनोज श्रेष्ठले पढाउनु भएको हरेक पाठहरू हामीले त्यो वाट्सएप ग्रुपमा राखिदिन्छौँ। अनि तपाईँहरूले त्योलाई हप्ताभरि हेर्ने अनि आइतबार अथवा अब चाहिँ त्यो पहिला आइतबार 3 बजेबाट 4 बजेबाट 5 बजेसम्म यहीँ त्यो चर्चा हुन्थ्यो भनेदेखि अबको समयमा हामी हाम्रो मिसन ग्रेस मिसन घरमै त्यो चर्चा गर्नेछौँ। त्यसकारण त्यही हो, हाम्रो जीवनमा कसैको सल्लाह सुझाव र एडभाइसहरू लिने क्रममा हामीले सही व्यक्तिबाट हो कि होइन भन्ने कुरा जाँच्न एकदमै जरुरी छ। तपाईँले हेर्नु मत्ती 7:15 हेर्नुभयो भने त्यहाँ चाहिँ असल अगमवक्ता कसरी छान्ने, कसरी थाहा पाउने भन्ने कुराहरू पाउनुहुन्छ। म चाहिँ यसो हेरिदिन्छु, तपाईँले फर्काउनु पर्दैन होला। ओके, मत्तीको 7 अध्यायमा को 15तिर तलतिर हेर्नु भने रुख र त्यसको फल भनेर छ होइन। झुटा अगमवक्ताहरूदेखि होसियार बस, त्यो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बसाहरू जस्ता हुन्छन्। तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउरीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल बोटले चाहिँ असल फल फलाउँछ। यहाँ चाहिँ तपाईँहरूलाई दिइएको छ कसरी पहिचान गर्ने भन्ने कुरा होइन। त्यसकारण कहिलेकाहीँ हामी बोलेको आधारमा मान्छेहरूलाई विश्वास गर्छौँ कि भनेको आधारमा। बाइबलले हामीलाई के सिकाउँछ? भनेको आधारमा होइन, तिमीहरूले उसको फल के हो, मान्छेको फल के हो भन्दा काम हो, व्यवहार हो होइन, उसले प्रस्तुत गर्ने जीवनशैली हो। त्योबाट चाहिँ तपाईँ हामीले थाहा पाउनुपर्ने हुन्छ। नत्र भने त अब मान्छेले त बोल्नलाई त सत्य नै बोलिदिन्छ, राम्रो नै बोलिदिन्छ। राम्रो र सत्य बोल्दा पैसा लाग्दैन, गाह्रो पनि हुँदैन, नोक्सान पनि हुँदैन होइन। तर सत्य जीवन जिउँदा नोक्सान हुनसक्छ तपाईँलाई। हेर्नुहोस्, कहिले सत्य मार्गमा हिँड्दाखेरि सधैँ लाभ हुन्छ भन्ने हुँदैन, तर झुठो मार्गबाट लाभ हुनसक्छ। त्यसकारण मान्छेहरूलाई झुठो मन पर्नु कारण र धनी मान्छे देख्दा एक्लै पक्कै झुट तरिकाले नै कमायो होला भन्ने हामीलाई मानसिकता बस्नुको कारण त्यही हो होइन। मलेसियामा अब हामीले हेऱ्यो भने होइन, कुनै दाजुभाइ र दिदीबहिनी सँगै हिँडेको छ भने हामीलाई के हुन्छ, यिनीहरू चाहिँ पक्कै नराम्रो सम्बन्धमा छन् कि भन्ने शङ्का हुन्छ होइन। वास्तविकता त थाहा नभने गेस गर्दा मान्छेले त्यसरी गर्छ होइन। त्यो चाहिँ किन भन्दा हामीलाई बानी परिसकेको छ नि त। त्यसकारण बाइबलले त हामीलाई बानी परेको कुराहरू होइन, सत्य कुरामा चाहिँ हामीले ध्यान लगाउनुपर्छ, सत्य कुरा जान्ने चाहिँ हामीले कोसिस गर्नुपर्छ भनेर हामी वचन चाहिँ पढ्न बुझ्न जरुरी छ। हुन्छ, अब हामी अर्कोतिर जाउँ, असल साथीको विषयमा जाउँ। एउटा एलिहु भन्ने छ, 32 अध्यायतिर छ एलिहु। 32 अध्यायतिर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ होइन। उसले चाहिँ एलिहुले चाहिँ के भनेको छ भन्दा थोरै म पढिदिन्छु। तब ती तीनजना मानिसहरूले अयुबलाई जवाफ दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको, यहाँ रामै छ है, रामको सन्तानको बुझी बार्केलका छोरा एलिहुलाई रिस उठ्यो, किनभने अयुबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अयुबलाई जवाफ दिन तिनीहरूसित केही जवाफै रहेन, यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। यो दुईटा कुराहरूमा चाहिँ यो व्यक्तिलाई चाहिँ रिस उठ्यो। एउटा कुरा चाहिँ उसले अयुबले चाहिँ मेरो के दोष थियो र मेरो के दोष थियो र भनेर चाहिँ उसले आफूले आफैलाई परमेश्वरभन्दा पनि निर्दोष चाहिँ जस्तो प्रकारले प्रस्तुत गर्यो भन्छ। अनि अर्को चाहिँ तीनजना साथीहरूले दोष लगाएर अब अयुबलाई चाहिँ भन्नुपर्ने कुराहरू, उसलाई चाहिँ उसको परिस्थितिको बारेमा कसरी भयो भनेर भन्न उनीहरूसँग केही पनि भएन।
यथार्थ कुरा उसलाई चाहिँ बताइदिन उनीहरूसँग केही पनि नभएको कारणले उसलाई धेरै रिस उठ्यो भन्ने भनेको छ। अनि उनीहरू अयुबसँग कुरा गरुन्जेल एलिहू चाहिँ चुप लागिबसेका थिए, किनकि तिनीहरूभन्दा तिनी उमेरमा सानो थिए। तर ती तीनजनासँग अयुबलाई फर्काउन जवाब केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब एलिहूले सुरु गरे, उसले भन्न सुरु गर्यो, म त उमेरमा सानै छु अनि तपाईँहरू पाको हुनुहुन्छ, यसै कारण तपाईँको सामुन्ने मेरो ज्ञान देखाउन चाहिनँ र चुप लागिबसे। मैले यस्तो विचार गरेँ, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ भन्ने उसले विचार गरेर उसले चाहिँ केही प्रतिक्रियाहरू दिएन भनेर भन्छ। तर यो एलिहुले चाहिँ राम्रो कुराहरू गर्छ होइन, तपाईँले हेर्नुभयो पछि हेर्नु होला, उसले चाहिँ दोष लाउने कुराहरू जुन तिनवटा साथीहरूले चाहिँ दिएको सल्लाहहरू, रङ एडभाइसहरू लाई चाहिँ उसलाई मन परेन र अयुबकै कुरालाई पनि उसलाई मन नपरेर उसले चाहिँ सही कुराहरू भनेको छ। त्यसकारण हाम्रो जीवनमा चाहिँ सही व्यक्ति को हो भनेर हामीले पहिचान गर्नु पनि जरुरी छ है। सही व्यक्ति को हो, हामीलाई चाहिँ सही ढङ्गबाट डोर्याउने व्यक्ति को हो होइन, हाम्रो परिवारमा हुनसक्छ होइन, हाम्रो साथी सङ्गीमा हुनसक्छ, मण्डलीमा हुनसक्छ। हामीले त्यो पहिचान गर्न चाहिँ जरुरी छ। सही व्यक्ति जसबाट हामीले लिएको कुराहरू चाहिँ असल होस् होइन, त्यो चाहिँ एकदमै जरुरी छ। त्यसकारण अयुबको चाहिँ चारजना साथीमध्ये एकजना सही रहेछ है, कम मान्छे सही हुन्छन् भन्ने कुरा पनि हामीले यसबाट सिक्न सक्छौँ। र अब हामी हेर्नेछौँ त्यस पछाडि चाहिँ के के भयो भन्ने कुरा, अनि त्यसपछि अयुबले पनि पश्चाताप गरेको भन्ने कुराहरू छ। अनि अयुबको जीवनमा परमेश्वरले उसलाई चाहिँ उसको दुःख कष्ट र उसको नोक्सानहरूबाट उसलाई चाहिँ पुनर्स्थापित गर्नुहुन्छ। 42 अध्यायको 7 पदको शीर्षकमा छ अयुबको सुदिन भनेर होइन। त्यसपछि 12 पदमा हामीले हेऱ्यौँ भने त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिषित बनाउनु भयो। तिनका 14,000 भेडा, 6,000 ऊँट अनि 1,000 गोरु र 1,000 गधा थिए। भनेको सुरुको भन्दा डबल भयो, 7को 14 भयो होइन, अनि 3,000को 6,000 भयो, 500को 1,000, 500को 1,000 भएर त्यसरी भयो। अनि उसको छोराछोरीहरू पनि 7 छोरा र 3 छोरीहरू भए त्यस पछाडि। अनि अर्को कुरा चाहिँ अन्तिममा अयुब चाहिँ एकदमै दीर्घायु भएर मरे भन्ने हामीले चाहिँ त्यसमा भेटाउन सक्छौँ। अब यो जुन समग्र अयुबको पुस्तकबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुःख र कष्ट र नोक्सानी चाहिँ पापबाट मात्रै आउँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ हामी विश्वासीहरूमा पनि दुःख कष्टहरू आउन सक्छ होइन। अब त्यतिखेर हामीले उनीहरूलाई एडभाइस दिँदाखेरि होइन, उनीहरूलाई सल्लाह दिँदाखेरि चाहिँ हामीले यो अयुबकै रेफरेन्स लिन सकिन्छ होइन। तर हामीले चाहिँ यसो भन्नुभयो भने तपाईँले के के पाप गर्नुभयो कि, गल्ती गर्नुभयो कि होइन, दश अंश पुरा पुरा लानु भएन कि भनेर उसको पाप खोतल्नतिर गयो भनेदेखि ऊ पीडामा भएको मान्छेलाई झन् पीडा हुन्छ होइन, पीडामा भएको मान्छेलाई झन् पीडा हुन्छ। त्यसकारण हामी त्यसो गर्नु भएन। अनि अर्को कुरा, हामी चाहिँ गलत सल्लाहकारबाट एकदमै जोगिनु पर्यो। अब हामी आफै मात्रै जोगिने होइन, फेरि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले अरूलाई गलत सल्लाह पनि दिनु भएन। बरु जानिँदैन भने चाहिँ भन्नु भएन होइन, तर हामीले गलत सल्लाह चाहिँ दिनु भएन। किन दिनु भएन भनेर हामीले वचनतिर हेऱ्यौँ भने जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु। बुझ्नुभयो? यदि हामीले गलत सल्लाह दिन्छौँ भनेदेखि परमेश्वर पनि हामीसँग क्रोधित बन्नुहुन्छ। त्यसकारण हामीले जानिँदैन भने चाहिँ बरु चुप बस्नु ठिक हुन्छ होइन। बरु यो अवस्थामा चाहिँ वचनबाट हामीले कहाँबाट सान्त्वना पाउन सकिन्छ भनेर त्यो खोज्न जरुरी हुन्छ। तर गलत सल्लाह दियो भनेदेखि चाहिँ परमप्रभु पनि हामीसँग क्रोधित हुनुहुनेछ। त्यसकारण यो कुराहरूलाई चाहिँ हामी एकदमै ख्याल गर्न जरुरी छ। हुन्छ, यो वचनलाई चाहिँ हामी यहीँ राख्नेछौँ र दुईटा कुराहरू, दुई चारवटा महत्त्वपूर्ण कुराहरू, हाम्रो जीवनमा नोक्सानी चाहिँ पापबाट मात्रै आउँदैन र हामीले गलत सल्लाहहरू दियो भने चाहिँ परमेश्वर हामीसँग क्रोधित हुनुहुन्छ। त्यसकारण हामी वचनअनुसार नै अरूलाई पनि सल्लाह दिनुपर्छ र त्यसको निम्ति वचन अध्ययन गर्न जान्नु जरुरी छ।